के हो आफूले आफै अभागी जस्तो लाग्ने है।
बिगारिदिएको
अनिखेर चाहिँ सबै कुरामा चाहिँ अनलक्की जस्तो होइन, यस्तो जिन्दगी त के बाँच्ने हौ भन्ने जस्तो नेगेटिभ थिङ्किङ मात्रै कि पोजिटिभ कुरामा चाहिँ ध्यानै नजाने कि नेगेटिभ थिङ्किङ आउने। अनिखेर चाहिँ यस्तो जिन्दगी बाँच्नुभन्दा मरिदिउँ जस्तो लाग्ने कि, अनि आफ्नो कोही छैन, एक्लो छु म, यस्तो जिन्दगी किन बाँच्नु भन्ने जस्तो लाग्ने, अनि मरौँ मरौँ जस्तो मात्रै लाग्ने के।
त्यस्तो बिगारेको थियो।
अनि त जङ्गलको बिचतिर जाने, रुने, अनिखेर कहिले खोलातिर हम्फाल्न जाने, कहिले अब त्यही पासो, अहिले कहिले यसरी हातहरू काटिदिने यसरी, अनिखेर त कहिले टाउको यत्रो यत्रो हुने गरी ठोक्ने है। अनि त्यस्तो त्यस्तो गर्दै लास्टै सुसाइड आइटमहरू गर्थेँ मैले।
भित्तामा टाउको उहाँले लगभग दिनमा 5 चोटि 6 चोटि ठोक्थ्यो। टाउको ठोकेपछि मलाई के लाग्थ्यो भने मैले त न उहाँलाई मेन्टली समस्या आयो कि क्या भनेर मेन्टल
तपाईँले बिगारेको भन्नेतिर चाहिँ ध्यान गएन।
मलाई थाहा भयो। त्यतिखेर मेरो त्यो झाँक्री मेरो घरमा आएको देखिनबाट उसलाई त्यो सिम्टम मलाई छुन सुरु भइसकेको थियो। तब हामी माथि हुँदा केही भएको थिएन होइन, माथि हुँदा हामी एभ्री डे सबमा फिटिङ, कुनै चिजमा पनि कमी कमजोरी थिएन। उसले भात पकाउँथ्यो, कपडा धोइदिन्थ्यो होइन, मलाई टाइम टेबलमा भात पकाएर मेरो कपडाहरू लगाउनेदेखिबाट ल्याएर उसले सब कुरा गरिदिने क्या। अनि हामी दुःख सुखको पनि कुरा हुन्थ्यो क्या, अब कसरी जाने, के अरे अगाडि बढ्ने, तपाईँको दुश्मन यस्तो थियो। जब उसलाई त्यो हुन थाल्यो हामी तल घरमा सर्यौँ, अनि त्यो दुश्मन एक दुईजना हाम्रो घरमा आए झाँक्रीहरू, तिनीहरू आइसकेपछि अनि तिनीहरूले बिगारिदिइहाल्यो।
गुरु, तपाईँलाई लाग्छ लमिन आएपछि तपाईँको जिन्दगीमा आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, होइन, हरेक कुरामा सम्पन्न हुनुभएको हो? उसले लक लिएर आएको हो?
सुरुवात थियो जब उसले जब छोरा पाएको देखिनबाट चाहिँ अनि म एकदमै भनेको भन्दा नि ठुलो क्या, यो छोरा चाहिँ मेरो भाग्यमानी छोरा। यो हुँदाखेरि चाहिँ मलाई केही चिज पनि कमी थिएन। तर उसले यो संसारमा जब जन्मियो तबसम्म चाहिँ प्रकाश भुजेलको इज्जत, साम दाम दण्ड भेद भने जस्तै सब कुरा सम्पन्न क्या। ऊ आएर चाहिँ मलाई, म एक थिएँ भने दुई भयो, म भर्खर भर्खर सुरुवातको पाइलाहरू लम्किँदै थिएँ, त्यो पाइलामा एउटा लट्ठी सहारा बनेर चाहिँ ऊ आएको थियो क्या। मेरो लागि चाहिँ भनौँ न एकछिनको लागि जसले जेसुकै भन्यो भने चाहे मेरो जिन्दगीमा ऊ बस्योस् नबस्योस् होइन, उसलाई बस्न मन लागे नलागे पनि होइन, एभ्रिडे मैले उसको खुसीको लागि चाहिँ म जतिखेर पनि सायद ऊ अरूसँग खुसी भएर हिँड्न चाहन्छ भने पनि म त्यो कुरामा रोक्दिनँ।
अबको जिन्दगीमा हाम्रो बुढाबुढीको खुसीको कुरा भन्दा पनि आफ्नो बालबच्चाको खुसीको कुरा हुन्छ, उसको भविष्यको कुरा हुन्छ होइन। हामीले एकअर्काको बारेमा भन्दा पनि आफ्नो बालबच्चाको बारेमा सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
झड्याङ्ग झड्किन्छ होइन, मलाई डर लागिहाल्छ होइन, फेरि त्यस्तो भयो क्या भन्छु होइन, के भयो भन् त भन्छु, अनि केही भएको छैन, कहाँ हो तपाईँ भन्छ, अनि अहिले चाहिँ छैन।
छैन है।
सायद यत्तिकै पहिलाको अहिलेको जस्तो पहिलाको जस्तै आज भइदिएको भए होइन, सायद यो समाजले कुरा पनि काट्न सक्ने थिएन मेरो यति पनि, यो लेखेर राख्नु होइन। आज तर हामी धेरै होइन मान्छेले हामीलाई गाली गरेको, बुढाबुढी किन यस्तो गर्यो, किन उस्तो गर्यो, किन यस्तो भिडियो खेल्यो, त्यो मनै उसको होसै छैन क्या। ऊ जिद्दी थियो कि कसैले केही भन्यो भने उसलाई अहिले चाहियो, कसैले केही भन्यो भने हिँड, भोलिको कुरा छैन क्या उसलाई, त्यो अपर्च्युनिटी अहिले भर्खरै जे कुरा भयो तुरुन्तै मोबाइल चाहियो भोलि किन्छु, हुँदैन, अहिले मोबाइल पसल खुल्ला छ, हिँड्नु, दौडेर गयो होइन। आज मासु खाने, के को मासु खाने, लिएर आउनुहोस्, दौडेर गएर मासु ल्याइदिनु पर्ने उसलाई। अनि आज घुम्न जाने बाहिर गाउँ घुम्न गएन भने 7 दिनसम्म झगडा पर्थ्यो भनेपछि, अनि घुम्न लिएर अनि राति 2 बजे 3 बजे राति गाडीमा हालेर बच्चा र बुढीलाई राखेर म एक्लै होइन, बिना सेक्युरिटी होइन, म यो काठमाडौँ रिङ रोड घुमेको मलाई याद छ क्या। अनि उसलाई खुसीको लागि, बच्चाको खुसीको लागि होइन, उसको
त्यो बालेनको पुलमा गएर नाचेको भिडियो पनि खुब भाइरल भएको थियो।
त्यो त यो त अहिले पछि निको भइसकेपछि ऊ निको भइसक्यो, एभ्रिडे अहिले सब निको भएपछि निको नहुँदाको कुराहरू भन्यौँ भने एकदम डर लाग्दो छ।
त्यो त अहिले पछि भयो।
सेकेन्डमा मैले बचाएको मान्छे हो यसलाई त, मैले यसको काल चाहिँ सेकेन्डमा बचाएको थिएँ क्या। जब म भित्र छिर्न 2 मिनट भने 1 मिनट सायद ढिलो भइदिएको भए उसले चाहिँ त्यो पासो लगाइसकेको थियो क्या। माथि ठ्याक्क त्यो लगाएर भर्याङमाथि यस्तो फलाममा होइन आफ्नै सललाई राखेर टाउको छिराउन लाग्थ्यो। मलाई के थाहा थियो, मेरो बुढी पक्कै नै आज मर्छ।
त्यो भगवान्ले दिएको।
अनि मेरो बुढी पक्कै मर्छ, म साँखुबाट आउँदै थिएँ, मेरो बुढी आज पक्कै मर्छ, मेरो बुढीलाई बचाउन म जानुपर्छ भगवान्। गाडी ल्याएँ सुन्नु गाडी, उता मन्दिर थियो मेरो हरियाली नगरमा, त्यहाँ मन्दिरभित्र छिरेको भए बुढी मरिसक्थ्यो। मन्दिरमा पनि छिरिनँ, बाहिरबाट म जानुपर्छ, घरमा हुँदैन भने सुइँ गएँ, ढ्याक्क गाडी रोकेँ बुढी, अनि गेट खोल्नुभन्दा तलबाट उसले त्यो राख्दै रहेछ क्या भट्टाभट्टी। अनि जब म भित्र गएँ, भित्र गएर माथि यस्तो हेर्छु त ऊ दौड्यो क्या, मलाई देखेपछि ऊ डराएर अनि घोप्टो परेर बसिरहेको रहेछ क्या। त्यहाँपछि
के फिल आउँथ्यो लमिन? अब त छोरी पनि ठुली भइन्, छोरी तपाईँको साथी जस्तै छिन् है?
ठुली भइसक्यो पनि। साथी नै भन्छ हामी अब आमा छोरी भन्दाखेरि कसैले पनि पत्याउँदैन कि बाटोतिर हिँड्दाखेरि होइन होला भन्छ। अनि पछि पछि अनिखेर पछि चाहिँ अनिखेर यस्तो यस्तो भनेर बुझाएपछि चाहिँ अनि उहाँहरूले नि बुझ्नुहुन्छ।
आहा।
अनिखेर त अब त छोरा छ छोरी छ, अब अरू के चाहियो र जस्तो लाग्छ मलाई चाहिँ जिन्दगीमा। अब
तिम्रो कान्छीले पनि उता छोरा पाइछ।
होला होला
कहिलेकाहीँ शङ्का लाग्छ अब पनि बुढाको अर्को ल्याउँछन् कि मलाई छोड्छन् कि भन्ने पिर लाग्छ?
लाग्छ होला, गर्छ कि गर्दैन सँग मैले खोइ छैन होला,
छ कि छैन मेरो? भन्न न,
छ कि छैन त तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ त होइन।
भन न तिमीले
एकअर्काको मोबाइल कतिको चेक गर्नुहुन्छ?
ओ
अहिले छैन, अहिले छैन, पहिला चाहिँ।
अहिले छैन।
तर अस्ति राति मेरो गरेछ क्या यसले, मलाई कस्तो टेन्सन भइरहेछ क्या।
अँ अँ
एकजना साथीसँग चाहिँ अङ्कमाला हालेर फोटो खिचाएको
दुईजना
ए
थिएँ, दुईजना साथीसँग अङ्कमाला हालेर नाचेको भिडियो थियो, त्यो चाहिँ उसले चाहिँ प्रमाणको रूपमा राखिरहेको छ क्या, मेरो प्रमाण राखेर।
केटी साथी रहेछ
केटी साथी हो, ढाड्दिनँ म। खाना पकाउनु लाग्ने ठाउँमा यसो टिकटक बनाउने बेलामा यस्तो गरेर बनाएको थिएँ।
खत्तम।
अनि
म्यासेजहरू पनि देखाएको थिएँ मैले।
ए
गुरु के हो?
होइन होइन केही छैन त्यस्तो,
40 वर्ष लाग्ने बेला पनि पैसा चढिरहेको हो गुरुलाई अहिले?
होइन त्यो जम्मैलाई हुन्छ, त्यो 74 वर्षकोलाई हुन्छ, हामी त भर्खरको होइन, 40मा त झन् चाहिँ जवानी आउने हो। 40 कटेसी रमौला भन्ने छ त, त्यस्तै
रमाउनु ल, मेरो त अब उमेर गयो, तपाईँ रमाउनु
लमिनको त उमेर गयो अरे।
ठिक छ।
गयो, मेरो त बच्चा एउटा पाइसक्यो, आफ्नो रूप रङ्ग सबै उडाएर।
अब खै सबैले भन्छ कि यति राम्री बुढी छ, कोही केटीहरूलाई प्रपोज हान्यो भने यति राम्रो घरमा बुढी छ, तपाईँले हामीलाई के देख्यो भन्छ क्या है। अनि प्रपोज हानिदिन्छु क्या म कहिलेकाहीँ, वाउ तिमी त क्या राम्री भनिदिन्छु क्या जिस्काएर साथीहरूलाई होइन, वाउ तिमी त क्या राम्री भन्दा घरमा त्यति राम्री बुढी हुँदा त क्या आँखा लागिरह, आशा फुटाइदिउ झाँक्री भएर भन्छ बा है। अनि मलाई के
लमिनको एउटा फोटो खुब भाइरल भएको थियो, मेकअप गर्दा र नगर्दा भनेर।
होइन त्यो बेलाको त्यो साँच्चीकै स्किन पनि लास्टै बिग्रेको थियो मेरो होइन। मैले स्किन केयरहरू पनि
भूत जस्तै थियो, भुतिनी जस्तो थियो। अनि हो
तर्सिनुहुन्थ्यो क्या?
एकचोटि धरान गएको थिएँ म है, धरान गएदेखि मेरो पिम्पल पनि त्यो एक्ने के ठुलो ठुलोवाला आउने, अनि त्यो बेलामा डेन्जर बिग्रिरहेको थियो कि मेरो। अनि त्यही बेलामा झन् अनिखेर ओइली फेस ओइली स्किन भनेर त अब त्यो बेला त गर्नुपर्ने, खासमा ड्राई स्किनको प्रोडक्टहरू युज गर्नुपर्ने स्किन केयरको, फेरि ओइली नै गरिदियो कि आफूले डक्टरसँग सल्लाह नगरिकन आफैले गएर प्रिटी स्किन केयरको भनेर त्यो महँगो महँगोवाला भनेर त्यो कोरियन स्किन केयरकोहरू ल्याएर लगाइदिएको, झनै बिग्रियो के।
अह
अनिखेर त आफूलाई केही त्यो आइडिया पनि थिएन कि यस्तो बारेमा त के गर्ने त ल चाहिँ।
लाउ न
अनिखेर त्यही भएर बिग्रेको पनि थियो, तर त्यति साह्रो पनि थिएन, त्यो अलिकति फोनको क्वालिटीले गर्दाखेरि पनि झनै नराम्रो देखियो। तर ठिकै छ। तर म चाहिँ आफूले आफूले मान्छेले जस्तो भने म चाहिँ आफूले आफूले चाहिँ राम्रै भन्छु, त्यसलाई त्यो मान्छेले जेसुकै भन्नुहोस् मैले चाहिँ आफूले आफूलाई धेरै माया गर्छु होइन।
यो मैले खाएको क्या ल।
माया बस्छ अब
अनि त्यही भएर जसले जस्तो भन्होस् अब म चाहिँ राम्री नै भन्छु, आफूले आफूलाई धेरै माया गर्छु, त्यही भएर त्यसलाई चाहिँ सेल्फ लभ भन्छ होइन।
हो, राम्री हुनुहुन्छ पनि।
जस्तो छु बरु म अब पार्लर गएर मेकअप गरेर हुन्छ कि जे गरेर हुन्छ आफूलाई राम्री बनाउँछु।
यो सुहाएको छ क्या, टोपी लाउ न, टोपी लाउ न।
गुरु। अब लमिनले अघि पनि भन्नुभयो होइन, सेल्फ मैले अर्निङ गर्छु भनेर टिकटकबाट होइन फेसबुकबाट कति कमाउनुहुन्छ महिनाको आफै?
यसले
मैले त्यही 40 देखि 50 त छुन्छ,
नाटक नगरेर अझ बढी कमाउँछ यसले।
लाख कि के हो?
अलि बढी पनि कमाउनु सक्थेँ यदि।
यसले 1 लाख कमाउँछ महिनामा टिकटक र फेसबुकमा गरेर, 1 लाख रुपियाँ।
तपाईँलाई के किनिदिनु भयो?
1 रुपियाँ दिँदैन मलाई जिन्दगी छैन यसले।
उहाँलाई चाहिँ के किनिदिँदैन, छोरालाई चाहिँ किनिदिन्छु।
ल जिन्दगीमा मलाई मेरो बुढीले एउटा चक्लेट दिएको पनि रेकर्ड छैन।
के रे गुरु?
चक्लेट मेरो मात्रै खाने हो, खानै जन्मिएको आऊ खाऊ भन्छु म चाहिँ। अनि दिएको छ ल सोध्नुहोस्, एक कप चिया खुवाएको छैन मेरो बुढीले मलाई।
साँच्चीकै केही दिनुभएको छैन?
के
उहाँलाई त छैन नि होला,
बुढीले नो नो नेभर, हुँदै हुँदैन त्यस्तो।
बर्थडे एनिभर्सरीमा केही आनन्द
उहाँले चाहिँ दिनुहुन्छ, मैले त दिएको थिइनँ।
एउटा केही तातो फुल्लो म त हेरे हेरे भए।
रमाइलो छ जिन्दगी।
त 1 लाख रुपियाँ महिनाको आफैले सक्नुहुन्छ?
पैसा त 1 लाखले सके त हुन्छ नि, मसँग पनि लिन्छ 1-2 लाख रुपियाँ त लगभग।
के गर्ने त्यो पैसा?
के सबभन्दा धेरै खर्च केमा हुन्छ लमिनको?
मेरो
हजुर
मेकअपमा, टिकटकमा
होइन हौ, मेकअपहरूमा नि हुँदैन खासै त्यस्तोहरूमा।
अहिले त सपिङ पनि धेरै कम गर्छु मैले, 5-6 महिना भयो। नत्र पहिला चाहिँ
कपडा त 5-7 लाखको हुन्छ उसको दराजमा, नाटक कुरो नगर न।
होइन हौ, जेसुकै भन्नु न, तर पहिला चाहिँ म 1-2 दिन बिराएर सपिङ गर्ने मान्छे, अहिले चाहिँ होइन सपिङ गर्नै लोभ लाग्छ कि।
ए बचाउनुपर्छ भन्ने हुन्छ।
सपिङ गर्ने भन्दा त अहिले मैले सेभिङ गर्न थालेको के, अहिले चाहिँ त्यस्तो खर्च गर्दिनँ।
ए अहिले ब्याङ्क ब्यालेन्स गरिसकेको छ? त्यसो भए मलाई कुन ब्याङ्कमा मलाई देखाउँछु ल अब।
तपाईँलाई त
बुढा देखाउनु हुँदैन ब्याङ्क ब्यालेन्स।
ठिक छ,
ओके, अब एउटा गीत सुनौँ न त, जुनसुकै गाउनु भयो नि हुन्छ, आउँदै गरेको सुनाउन
लमिनको आउँदै गरेको।
थोरै आज।
मिल्छ भने सुनौ, याद छैन उसो कुनै एउटा गाउनु न तपाईँले क्याजुअली।
आउँदै गरेको त यादै छैन राम्रोसँग। के गीत गाउनु त ल?
ल ल गुरुले भनिदिनुहोस् न ल,
अझ तामाङ सेलो हो।
हे मायाले भन केरानी खाइदिन्छु, केरानी खाइदिन्छु, ए अघि तान नजिक नि आइदिन्छु, मायाको चारखाले के भन्छ अरे,
ए बुढो त सिरियस पनि हुने नि बेला बेला त। साइलोमा चार गरे माया नमारे।
साइदो म चार घरे माया नमारे, होइन त?
उर्गेन दोङको नयाँ गीत उहाँको,
उर्गेन दोङको गीत ल।
ल
हजुरकै सुनौँ न, हजुरकै स्वर एउटा।
विश्वदोङको खासमा।
लमिनको त मिठो स्वर।
मेरो त के सुन्नु होला
उर्गेन दङकै गाउनु भयो नि हुन्छ, राम्रो
उर्गेन त।
हे बुढी सुडी बोरामा हालिदिन्छु, भाङ्रे बोरामा हालिदिन्छु, निउ खोजे त बागमतीतिरै फालिदिन्छु, मायाको चार घरे माया नमारे। भयो यो गीत थोत्रे गीत क्या हुने?
यस्तो त
ल उहाँले गाउनुहुन्छ नि त। ल
के गीत गाउनु मैले?
हे तेरि जाडो भइसक्यो जाउँ।
ल एउटा गीत सुनौँ ल अन्तिममा।
ला के गीत गाउनु मैले? आजभोलि गीतै गाउँदैन नि।
जाडोले यहाँ परान परिसक्यो, तपाईँहरू गीत गाउने यहाँ बुढाबुढी।
एउटा गीत गाएपछि तातिन्छ माहौल।
ल
ए बुढी ताताइदेऊ त एकचोटि ल हेरौँ तिम्रो तताउने तरिका कस्तो छ, हामी हेर्नु।
ला
ए नहान है जाडोमा,
के गीत गाउनु त? ला टाढा भए पनि
ल हुन्छ ल
कहिलेको जस्तो स्वर आउँछ फेरि उनको अहिले।
आयो चुप लाग्नु न हौ।
भन नि त नि अनि।
टाढा भए पनि मेरो माया गाढो छ नि,
टुडुङ टुडुङ डुङ डिस ट्याक ट्याक टङ टङ
फुला होइन प्रिय काँडैमा नि रमाउला नि,
टुडुङ टुडुङ टुङ डिस।
आकाशको तारा यो धरती सारा तिम्रै लागि।
वाउ वाउ। यता हेरेर भन्नु न अनि बुढालाई।
ल के रमाइलो गर्नुहुन्छ।
मलाई हँसाएको
छोडिदिनु यो बिचरा।
नजिक छैनौ छाड्ने त होइनौ।
अनि को त नजिक चाहिँ अन्त नि?
यसरी डिस्टर्ब गर्छ अनि कसरी गाउनु त मैले? अनि भयो अरे।
ल भयो छोडिदियो।
ओके, अब छोरा जन्मिएको 1 वर्ष 2 वर्ष पुरा भयो, अब छोरीको त्यही उनी छ कि अर्को पनि प्लान छ, के छ?
छैन छैन त्यस्तो प्लान
अब पेट्रोलवाला प्लान छ कि अब इभीवाला प्लान त
इभी
होइन होइन।
तपाईँहरूको सक्सेस भयो।
अब हाम्रो बुलेट है, बुलेट प्रुफ गाडी है।
तपाईँको आमा बन्न त्यति सजिलो छैन होइन। त्यो पल सम्झिँदाखेरि पनि होइन, जुन आफूले बच्चा जन्माएको पल हुन्छ नि, त्यो सम्झिँदाखेरि पनि अहिले पनि होइन लास्टै डर लाग्छ। त्यो बेलामा बरु मरेको भए हुन्थ्यो जस्तो, यतिखेर यस्तो दुखाइ सहनुभन्दा त बरु म मरेको भए हुन्थ्यो जस्तो फिल हुने टाइम हो त्यो। भनेको चाहिँ एउटा मृत्युसँग लड्ने टाइम हो कि एउटा आमाले चाहिँ होइन। त्यही भएर चाहिँ त्यो पललाई चाहिँ म चाहिँ फेरि चाहिँ मेरो जिन्दगीमा चाहिँ आउँछ जस्तो लाग्दैन, किनभने अब म भरिपूर्ण छु, छोरीको ठाउँमा छोरी छ, छोराको ठाउँमा छोरा छ होइन। अब चाहिँ मलाई पुग्यो, अब चाहिँदैन।
बुढाको ठाउँ बुढा छ।
अब छोरो त 2 वर्ष पुग्यो होइन, अब यति राम्री बुढी साथमा हुनुहुन्छ।
हजुर।
आज प्लान के थियो? आफ्नै आश्रममा मनाउनु भयो छोराको जन्मदिन,
अझ यस्तो छ प्लान भन्दा नि यो आश्रम हो नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको, सबैजनाले आएर यहीँ मनाउँछ।
धेरैजना आएर मनाउनु ठाउँ।
हामीले ठुलो होटेलमा लगेर सबैलाई पार्टी दिनुभन्दा त्यो पार्टी दिने पैसाले बरु कसैको छोराछोरीलाई आनन्द मिलोस्, न्यानो कपडा मिलोस्, रोग लागेको बेलामा उपचार मिलोस् होइन, त्यो सोच गरेर हामीले चाहिँ आफ्नै तान्त्रिक सेवामै मनाउने भन्यौँ। अनि केकहरू पनि भाइहरूले ल्याइदिनु भयो। अनि एउटा 18,000को चाहिँ कानमा सुन लगाइदियो।
ओहो,
18 होइन 32।
32,000 भने पहिलाको पुरानोमा थपेको, एउटा चाहिँ नयाँ हराएको थियो बच्चाको, अनि एउटा फेरि थपेर अहिले चाहिँ 32,000 जतिको सुन लगाइदियो कानमा।
ए
अनि माया बहिनीले ल्याएको थियो हामीलाई पहिल्यै सुनको त्यो चुडा, त्यो पनि लगाइदियो।
ओहो,
पहिलाको गिफ्टहरू फेरि लगाइदियो बनाएर।
एहे। अनि लमिनले के दिनुभयो?
ए मैले त उसलाई लुगा किनिदिएँ,
केही पनि दिएन है खोइ।
लुगा किनिदिनु भयो।
ए
2 वर्ष भयो छोरा होइन, पुरा भयो 2 वर्ष।
लुगा किनिदिएँ।
यतिखेरसम्म आउँदाखेरि आमा भनेको के रहेछ
एकदम एकदम अहिले महसुस गर्दैछु।
फिल हुँदैछ?
हजुर।
तपाईँ आफै पनि उमेरले सानो हुनुहुन्छ होइन, अब सानैमा सानो बच्चा जन्माउनु भएको छ होइन, आमाको अलिकति भनिदिनु न, कस्तो रहेछ आमाको चाहिँ महिमा एउटा सन्तानप्रतिको?
आमा चाहिँ यस्तो हुँदो रहेछ, आफूलाई नै भोक लाग्छ होइन, बच्चाले नि केही खाएको छैन होइन, आफूले नि खाएको छैन, तर जबसम्म बरु आफू भोकै होस् होइन, आफ्नो बच्चालाई चाहिँ जसरी आफूले नखुवाएसम्म चाहिँ आफूलाई छटपटी छटपटी केही पुगेन होइन, मनमा केही शान्ति भएन जस्तो हुने होइन। जब होइन बच्चालाई खुवाएर बनाएर खुवाइदियो नि तब चाहिँ मनमा चाहिँ एकदम शान्ति फिल हुने कि आफू चाहिँ नखाए पनि हुने। अनिखेर चाहिँ पहिला चाहिँ होइन म बच्चा चाहिँ त्यस्तो वास्ता गर्दिनँ थिएँ होइन, उसले खायो लायो के त्यस्तो वास्ता गर्दिनँ थिएँ। अहिले 5-6 महिना मात्रै भयो कि मलाई चाहिँ होइन अलिकति एक्कासी एक्कासी एकदम के आमा चाहिँ बल्ल चाहिँ म आमा हुँ भन्ने जस्तो चाहिँ मलाई फिल भइरहेछ होइन।
के कुराले चाहिँ त्यस्तो उ गर्यो?
अचानक अचानक त्यस्तो फिलिङ्स आयो कि आमा जस्तो के म एउटा आमा हुँ जस्तो फिलिङ्स चाहिँ अचानक आयो कि, नत्र भने पहिला साँच्चीकै भन्नुपर्दा त्यस्तो फिलिङ्स चाहिँ थिएन कि म भित्र। अनि 5-6 महिना मात्रै भयो होइन, अहिले चाहिँ आफू चाहिँ लाम नलाम म लाउँदिनँ तर मेरो बच्चाले चाहिँ लगाइदिनु भन्छु कि, बुढालाई पनि के भन्छु मलाई नदिनु तर बच्चालाई चाहिँ दिनु न भन्छु होइन, बच्चालाई चाहिँ यो किनिदिनु, यो गरिदिनु, यो खेलाउन ल्याइदिनु उसलाई होइन, त्यस्तो भन्छु। अहिले
गुरुबा, अनि तपाईँमा चाहिँ बाबाप्रतिको फिलिङ्स पहिलेदेखि थियो कि भर्खर आउँदैछ फेरि?
पहिल्यैदेखि उहाँलाई त
म त पहिल्यैदेखि हो मेरो त, किनकि म अलरेडी छोरीको बुवा पनि र म अरूको हेरेर पनि बच्चाले त्यो बच्चा उमेरमा बच्चालाई चाहिने माया के हो, ममता के हो र बच्चालाई चाहिने भनौँ न हरेक उसको दुःख बुझ्न सक्दछु, उसको मन बुझ्न सक्दछु, बच्चाको भावना बुझ्न सक्दछु, बच्चाको इच्छा आकाङ्क्षा बुझ्न सक्दछु।
अलरेडी छोरी पनि
म चाहिँ आमाको भन्दा नि ठुलो भूमिका बाउको चाहिँ अलिकति कडै भूमिका छ कि जस्तो लाग्छ कि मेरो बच्चाले दिसापिसा गर्यो भने मलाई चाहिँ के लाग्छ भने मेरो बच्चा सफा सुग्घर हुनुपर्छ र अरूले हेरोस् नहेरोस् मैले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। र भनौँ भने त सानैदेखि इबीलाई चाहिँ मैले चाहिँ एक सेकेन्ड र एक मिनट पनि म टाढा टाढा चाहिँ राख्न मैले चाहिनँ, तर मैले उसलाई रुन र उसलाई भोकै चाहिँ कुनै दिन राखिनँ जस्तो मलाई त्यो महसुस लागेको छ।
इबी भन्नुभयो मैले है, इबी भन्दाखेरि त हामीलाई त इलेक्ट्रिक भ्यान मात्रै थाहा थियो होइन।
इबी होइन, उसको नाम चाहिँ इब्बी हो के,
इबी
इब्बी इब्बी इब्बी
इब्बी हो, इब्बी भन्ने।
के हो? इबीको मतलब चाहिँ?
त्यो चाहिँ अब एक त
यो अलिकति कडै नाम हो, एकचोटि गुगलमा लगेर सर्च गर्नु, गुगलमा सर्च गऱ्यो भने हाम्रो छोराको नाम चाहिँ अहिले इलेक्ट्रोनिक इबी आएको छ नि बजारतिर,
त्यस्तो होइन, होइन
त्यही इलेक्ट्रोनिक इबी गाडी चढेर गएर अनि यसो हेरेको बुढीको पेटमा त बच्चा नि इपी भनिदिएको, त्यहाँबाट इपीको जन्मिने साथ इबी। अनि
त्यस्तै हो लमिन चाहिँ।
यसको नाम चाहिँ ट्र्याक्टर हो फेरि,
ल फेरि होइन।
यी ट्र्याक्टर होला।
यी ट्र्याक्टर, यी अनि छोरा यी त ट्र्याक्टर, किनकि यो चाहिँ पछि कुरा बुझ्छ नि गाली गर्नु थाल्छ क्या,
ए अँ राम्रो राम्रो।
ए
पछि के भन्यो भनेर अहिले भन्दैन, अनि घरमा गएपछि कराउँछ। तर पहिलाको भन्दा लाखौँमा हजारमा ऊ चाहिँ 99% चाहिँ लगभग भनौँ न 999 चाहिँ पर्सेन्ट चाहिँ उहाँ अहिले चाहिँ ठिक ठाउँमा आएको जस्तो मलाई महसुस भएको छ।
गुरु के मन्त्र जादु छर्नुभयो, टुनामुना लाउनु भयो कि?
टोना मुना भन्दा पनि मैले चाहिँ उहाँलाई स्वतन्त्र वाक भनेको दिएको छु। स्वतन्त्र वाक हुन्छ महिलाको पनि। उहाँको जिन्दगीमा मैले हस्तक्षेप गरेर उहाँलाई प्रतिबन्ध लगाएर उहाँलाई यातना दिएर राख्नुभन्दा चाहिँ मैले के सोचेँ भने उहाँको फ्रिडम जिन्दगी खाउँ लाउँ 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 भन्ने उमेरमा अब मैले चाहिँ उहाँलाई टाइट क्या अब भनौँ कि सकसमा राख्न चाहिनँ क्या। तपाईँको इच्छा, तर गलत नगर्नुहोस्, हिँड्दा डुल्दा कुनै पनि
अब स्वतन्त्र छोड्नु भयो भन्नुहुन्छ, स्वतन्त्र छोडेबाट म्युजिक भिडियोहरू हामीले हेर्न पनि पाएका छैनौँ। के हो गुरु, यो त होइन कि जस्तो पनि लाग्दो रहेछ।
होइन। त्यो के भन्नु इआईबाट यहाँ खाटमा लगेर के के जोडेको होइन, त्यो मलाई त हेर्दै लाज लागेर है म त बिहोस भएर झनै ढलिनँ भनेर भन्दिनँ होइन, त्यो हल्का रमाइलो मात्र।
त्यही भएर हो।
अहिले पछिल्लो समयमा फेरि गीत आउँदैछ उहाँको, फेरि उहाँले गाएको गीत आउँदैछ बजारमा, त्यो गीत त्यो भनिहालेँ मैले होइन, सायद त्यो गीत सुन्यो भने कुनै यो गीत कसको हो भनेर मान्छे यो बजारमा फेरि पनि उसको माग बढ्छ भन्ने मलाई लागिसकेको छ।
ओहो, ओहो, ओ my God, त्यसमा मोडल चाहिँ को हुन्छ?
आज छोराको फिल्म मुभी नै खेल्न लागेको छ है, चाँडै नै अब उहाँलाई चाहिँ अफर आएको छ, मुभीको अफर आएको छ होइन, फिल्मको अफर आएको छ, त्यसमा मेरो पनि सानो रोल छ, झाँक्रीको रोल छ।
ओ my God, ल बधाई छ लबिनजी। अह, ओ my God, तपाईँ चाहिँ उहाँको के अरे बोयफ्रेन्ड अथवा हिरोको रूपमा हुनुहुन्छ कि झाँक्री नै?
उहाँ चाहिँ होइन, म झाँक्री हो, उहाँलाई टुनामुना लगाएर मपट्टि ल्याउने प्रयास गर्छु, तर खिर खुवाउने प्रयास हुन्छ।
खिर खुवाउने प्रयास हुन्छ होला।
तर हो एउटा फिल्म छ नि खिर खुवाउने, दयाङ राईको, त्यो खिर खुवाउने प्रोग्राम चाहिँ मलाई हालिदिन्छ। त्यो डाँडाबाट हगि प्लेन आयो हगि त्यहीँनिर पड्क्यो भने पड्क्यो हगि भन्ने त्यो रोल चाहिँ मेरो आउँछ भने उहाँलाई चाहिँ अब हिरो चाहिँ को भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भएको छैन।
ए अँ,
उहाँको होइन, उहाँको इच्छा हो।
हिरो तपाईँले नै रोज्ने हो कि?
उहाँलाई दुईचोटि आयो, मैले नचिनेको मान्छेहरूसँग नजानु भने क्या, लगभग एक महिनाको लागि सुटिङको लागि भनेको थियो, पैसा एग्रिमेन्ट गरौँ पनि भन्ने आएको थियो, मैले हुँदैन होइन, पैसै सबभन्दा ठुलो कुरा होइन झाँक्रीलाई होइन, इज्जतको सवाल छ, कस्तो हो भनेको ए यस्तो उस्तो यहाँ हो भन्न थाल्यो। उसको फेरि मेरै बुढीलाई चाहिँ अलिकति होइन अलिकति कडा कडा त्यो सिन देखाएर चाहिँ देशव्यापी बनाउनु खोजेर चाहिँ मैले बुझिहालेँ, खालि बेडको सिन भन्छ बा है, यसो अब लभ स्टोरी सिन बनाउँछु भन्छ, हुँदैन भन्नु मैले अनि रिजेक्ट गरिदिएँ।
ए
अबको चाहिँ राम्रो भिडियो आउँदैछ फेरि बजारमा, गीत म्युजिक भिडियो नि आउँछ र फिल्म पनि आउँछ होइन चाँडै।
ओहो ओहो, ल बधाई छ लमिनजी।
आज फुल एक्स गरिदिएँ मैले चाहिँ, म भन्ने थिएन, आज फुल एक्स गरिदिएँ।
अनि गुरु तपाईँहरूको कता कता हल्ला पनि डिभोर्स हुँदैछ अरे, अब गुरु र लमिन छुट्दैछ अरे भन्ने टाइपको कुराहरू पनि आइरहेको थियो।
डिभोर्स भइसक्यो भन्छ,
हाम्रो डिभोर्स भयो
डिभोर्स भइसक्यो भन्छ भन्नेले त।
ओ my God भन्छ है डिभोर्स भइसक्यो भनेर।
यस्तो छ, अब यस्तो छ क्या, म भन्दैछु नि, जिन्दगीमा कसैले कसैलाई अप्ठ्यारो र आपद, कसैसँग छुट्टिनु छ, कसैसँग जानु छ भने, कसैसँग हिँड्नु छ भने होइन, स्वतन्त्र भनेको के हो त होइन। कसैलाई मनपर्छ, मानौ कि एकछिनको लागि कोही मलाई वाग्देवी मलाई मन पर्यो र हजुरलाई पनि कोही मन पर्यो भने तपाईँको इच्छाको कुरा हो नि होइन। कसैलाई सोध्ने, कसैलाई गएर दुःख दिने नेत त्यो धारणा गर्नुहुन्न कि उहाँको विचार र उहाँको सोच के छ, मेरो विचार मेरो सोच के छ होइन। म भन्दैछु नि, म कसैलाई अहिलेसम्म कसैलाई मैले दुःख दिन जानेको छैन। बस मैले मबाट दिएको दुःखमा कसैलाई दुःख परेको छ भने मैले अब मेरो कारणले मेरो बुढीलाई सकस छ, मेरो बुढीलाई एकदम गाह्रो छ, मेरो बुढीलाई चाहिँ अब मसँग बस्नै मन छैन, मलाई छोड्न मन छ, मलाई चाहिँ एकछिन पनि उसको नजिक राख्न मन छैन भने उसले मलाई डाइरेक्ट भने म एक सेकेन्डमा म फुत्त यहाँबाट गायब भइदिइहाल्छु।
टिका लगाएर दिनुहुन्छ?
टिका लाएर भन्दा पनि म फुत्तै उठेर हिँडिहाल्छु क्या। उसलाई सकस भयो भने त म केलाई बस्नु त छेउमा, सकस म मेरो कारण।
त्यस्तो फिल हुन्छ गुरुबासँगै हुँदाखेरि तपाईँलाई सकस फिल हुन्छ? अलिकति भनिदिनु न, गुरुसँगै हुँदा तपाईँको श्रीमान सँगै हुँदाको फिलिङ्स भनिदिनु न, नहुँदाको फिलिङ्स पनि।
कहाँ त्यस्तो हुन्छ त? त्यस्तो त हुँदै हुँदैन हो। आफ्नो बुढा साथमा भयो भने त अलिकति आफूलाई पनि त होइन एकदम सेफ फिल हुन्छ आफूलाई पनि होइन। एउटा बाबा आमासँगै भएको जस्तो फिल हुन्छ होइन। मलाई चाहिँ केही गरिकन गाह्रो भयो, मलाई चाहिँ केही आपद पऱ्यो भने चाहिँ मेरो साथमा चाहिँ उहाँ हुनुहुन्छ है भन्ने एउटा भनौँ न एज अ गार्जेन जस्तै उहाँ हुनुहुन्छ। उहाँ हुनु भनेको मेरो जिन्दगीको लागि त एउटा धेरै नै ठुलो कुरा हो। मेरो बाउ आमा नभए पनि, साथमा नभए पनि उहाँ हुँदाखेरि चाहिँ बाउ आमा मेरो साथमा हुनु जत्तिकै हो, त्यस्तो गाह्रो हुँदैन।
तपाईँहरूको यो कतिले चाहिँ देखावटी सम्बन्ध मात्रै भन्छन् के, मिडियामा मात्रै श्रीमान श्रीमती जस्तो, भित्र चाहिँ छैन सम्बन्ध भनेर पनि भन्छन् के, के हो खासमा?
हाम्रो कोठा पनि फरक फरक भइसक्यो अहिले भन्नु।
ल ल, त्यो उहाँहरूले त्यस्तो भन्नेहरूले उहाँहरूले हाम्रो घरभित्र आएर हेर्नु भएको छ र होइन, उहाँहरूले त्यतिकै भन्नलाई मनमा जे लाग्यो त्यही बोल्ने उहाँहरूको त्यस्तो त हो नि, बोल्छ।
ला हो र?
अब भन्नेले टिपाटिपाडी जे
तर उहाँहरूले घरभित्र आएर त बोलेको हेरेको छैन नि त हाम्रो घरभित्र आएर।
सिसी क्यामेरा फिट गरिदिनु पर्ला होइन एक दिन।
फिट गरिदिनु।
आइया
सिसी क्यामेरा बेडरुममा
तर तपाईँहरू यति धेरै मिलेर मिडियामा देखिनुहुन्छ, बच्चा जस्तो चल्या चले गर्नुहुन्छ, अघि नाच्दा नाच्दै उहाँलाई लडाइदिनु भयो, तर
दुईचोटि फेरि।
जानी जानी लडाइदिनु भएको।
हो,
तपाईँहरू बिच माया त छ नि होइन?
माया त भइहाल्छ नि, उसले पनि दुःख पाउँदाखेरिको भेटेको होइन, म पनि दुःख पाउँदाखेरि नै भेटेको हो, दुईजनाको यात्रा होइन।
हो
आज म अलि उसको लागि अलिक बुढो भए जस्तो लाग्छ, 35 वर्ष 35-36 वर्ष जति भएको जस्तो महसुस भएको छ।
अब तपाईँलाई लाग्छ कि उहाँलाई पनि लाग्छ?
हजुर।
र मलाई पनि के फिल लाग्छ मेरो मनमा भने म उमेर पाएको मान्छे हुँ होइन, लगभग म मेरो उमेरमा त उता अहिले त हिँड्ने डुल्ने खाने अवस्था छ नि त मेरो भनौँ भने। अनि मैले ऊ जस्तो एउटा भनौँ न, मेरो लगभग ऊ अहिले 22-21 वर्ष भएछ भने म 35 वर्षको मान्छे होइन, लगभग 15 वर्षले माथितिर छु नि त। एकचोटि त मेरो त एक जुकै गइसकेको छ, यसो सम्झिन्छु। म चाहिँ उमेर पाएको मान्छे हुँ। हुन त फेरि यहाँ यस्तो भन्दै जाँदाखेरि यहाँ 74 वर्षको बुढोले 25 वर्ष केटी बिहे गरेको छ होइन। मलाई के लाग्छ भने उसको उमेर यो हो कि उसलाई अहिले खाउँ खाउँ लाउँ लाउँ हिँड्ने डुल्ने बेला हो, उसलाई इन्जोय रमाइलो चाहिने बेला हो क्या यो बेला भने चाहिँ छोरी मान्छेको हरेक साथीहरूसँग जाने, सेल्फी हान्ने, फोटो खिच्ने, बाइकको पछाडि बसेर दौडिने यो समय हो क्या। म पनि त्यो समयबाट आएको हुँ। अनि मैले चाहिँ त्यो समयलाई चाहिँ उसको एक बारको जिन्दगी हो, किन खेर फाल्न दिने, let's go, गलत नगर, जाऊ तिमी कहाँ घुम्न जान मन लाग्छ, नगरकोट होइन, पोखरा, कहाँ जान जान्छौ, जान सक्नुहुन्छ भन्छु, तर टाइम टेबलमा घरमा आउनु पऱ्यो, टक्क टाइम टेबलमा आउनु पऱ्यो होइन, कुरा हुनु पऱ्यो, तर जस्तोको तस्तै कुरा हुनु पऱ्यो। यदि गल्ती गरेको छ भने गल्ती हो भन्नु पऱ्यो क्या, तर त्यो गल्तीलाई चाहिँ म चाहिँ माफ दिने मान्छे हो। कस्तो गल्तीलाई माफ दिन्छु? सकारात्मक कुरालाई माफ दिन्छु, नकारात्मक कुरालाई चाहिँ मैले माफ दिनेवाला छैन र म दिन्न पनि। र कतिजनाले भन्छ ए तपाईँको बुढी त फलानसँग हिँड्छ, ढिस्कानसँग हिँड्छ, कहाँ हिँडेको देख्यो रोडमा बाइकमा दौडिरहेको छ गुटुङटुङ, ए मैले त देखिरहेको पुरा माथि पुरै होक्का हानिरहेछ, मुख छ खाइहाल्छु नि, बाइक नहिँडे कि हिँडेर मेरो घर कति पर्सनल, अब गाडी किनिदिने भए किनिदेऊ भन्छु होइन।
अब पर्सनल कार छैन आफ्नो होइन, हिँड्ने पठाउमा त हो नि।
होइन तपाईँको बुढी त एउटासँग त यस्तरी टाँसिएर हिँडेको छ, त पनि टाँसिएर हिँड्न त बुढी छ भने भन्ने होइन। मान्छेको कुरा सुन्नु मन लाग्दैन। कतिले म भिडियो पठाइदिउँ तपाईँको बुढीको भन्छ, के भिडियो भने त बाइकमा बसिरहेको छ यहाँ के हो बाइकको औषधतिर भन्छ, बाइक किन्न ला होला नि भन्छु होइन। आफ्नो आफ्नो कुरा छ, रमाइलो छ जिन्दगी, एक बारको जिन्दगी मलाई चाहिँ रमाइलो छ, अरूलाई जेसुकै होस् बाल छैन मलाई होइन।
तपाईँलाई चाहिँ कतिको गाह्रो बनाउँछ यस्ता खालका कुराहरूले? अब जस्तो आइरहेको हुन्छ नि त होइन सम्बन्धका कुराहरू, अब खालि जति बेला पनि तपाईँले टिकटक बनायो भने ऊ झाँक्रीको बुढी त बिग्रेर हिँड्यो त्यही नै भनिदिन्छ, कतिको गाह्रो हुन्छ तपाईँलाई?
होइन, टिकटक बनाउनु पनि हाम्रो लागि चाहिँ काम जस्तै हो, त्योबाट पनि अर्निङ हुन्छ हाम्रो चाहिँ होइन, त्यहीबाटै कमाइ हुने हो, आफ्नो खर्च पकेट खर्च चल्ने भनेको त्यहीबाटै हो।
मलाई चाहिँ फेरि
अहिलेको समाजमा थाहा छैन, त्यो कतिजनालाई थाहा छैन, टिकटकबाट पनि फेसबुकबाट पनि चाहिँ पैसा आउँछ भनेर चाहिँ उहाँहरूलाई थाहा हुँदैन होइन। जुन केमा चाहिँ हामीले भ्युज कमाउन सक्छ, लाइक आउँछ, भ्युज आउँछ, अनि त्यहीबाट पैसा आउँछ नि, हामीले त्यसलाई नै फलो गर्ने हो होइन। अनिखेर त उहाँहरू अब थाहा नहुनेहरूले चाहिँ नराम्रो भन्छ पनि, अथवा कतिजनाले चाहिँ अब मन पर्दैन म होइन, अथवा उहाँ हामीहरूलाई मन पराउनु हुन्न, अनि उहाँहरूलाई चाहिँ कहाँनिर न्यु पाऊँ र नराम्रो भनौँ भनेर न्यु खोजिरहेको हुन्छ नि त, उहाँहरूले नराम्रो भन्ने हो होइन। अनि पर्सनल इस्यु हुनेहरूले उहाँहरूले भन्ने हो नराम्रो चाहिँ, नत्र भने चाहिँ बुझ्नेले बुझ्ने गर्छन् यो काम हो भनेर चाहिँ उहाँहरूले बुझ्नु भएको छन्। अब जतिले डाहा गर्नुहुन्छ, जतिले नराम्रो गर्नुहुन्छ, यदि मैले होइन इन्जोय गरेकै भए पनि ल म इन्जोय गरेकै भन्छु, तर सबैलाई म चाहिँ के भन्छु भने लाइफको चाहिँ एभ्री मोमेन्टलाई चाहिँ इन्जोय गर्नु के, किनभने डेथ is unexpected भनेर थाहा छ नि त होइन, काल कतिखेर आउँछ भनेर कसैलाई थाहा हुँदैन नि त। त्यही भएर चाहिँ सबै होइन त्यो खुसी खोजेर चाहिँ होइन कि हरेक पलमा चाहिँ खुसी खोजेर चाहिँ हामीले चाहिँ जिउनुपर्छ कि, खुसी कुरेर होइन कि हरेक पलमा खुसी खोजेर चाहिँ जिउनुपर्छ हामीले जिन्दगीमा, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
Oh my God.
त्यो म चाहिँ त्यही गर्छु अहिले। पहिला म पनि हो होइन, मेरो त जिन्दगी यस्तै रहेछ क्यारे भनेर रुने त्यसो गर्थेँ नि त, धेरै रुने गर्थेँ म।
हो हो।
तर अहिले चाहिँ होइन, होइन यस्तो होइन रहेछ, जिन्दगीलाई हरेक पललाई चाहिँ इन्जोय गरेर चाहिँ जिउनु पर्ने रहेछ भनेर चाहिँ मैले अहिले आएर बुझेँ। र म चाहिँ अहिले चाहिँ जस्तो छ जे छ हाँसी खुसी जिउँछु क्या अहिले, जसले जेसुकै भन्नुहोस् मलाई।
तिम्रो केटा छ भन्छ, छ त
10वटा ल भयो होइन।
10वटालाई नि यस्तो छ नि, मेरो 20वटा,
गुरु तपाईँको चाहिँ कतिवटा कम्पिटिसन?
तिमीभन्दा म चाहिँ के कमी हो र?
सबभन्दा बढी आफूले गरेको मिस्टेक चाहिँ के जस्तो लाग्छ जिन्दगीमा, जस्तो विवाह गरिसके पश्चात मैले यो चाहिँ मिस्टेक गरेछु भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
मैले मिस्टेक कुनै समयमा चाहिँ मैले अब त्यो सानो सानो कुराहरूले चाहिँ अब मनमा धेरै लिएर होइन, इमोसनल्ली त्यो अलिकति विक भएँ, मेन्टल्ली भएर चाहिँ अलिकति डिप्रेसन टाइपमा भयो नि त।
टेन्सन।
त्यो चाहिँ ओभर थिङ्किङको कारणले मेरै त्यही अब ब्याड ह्याबिट भनौँ न ओभर थिङ्किङ होइन, त्यही कारणले चाहिँ मैले चाहिँ अलिकति एन्जाइटी डिप्रेसनको चाहिँ शिकार हुन पुगेको थिएँ। That's my mistake भन्छु म चाहिँ।
Oh my God.
अहिले चाहिँ त्यो चाहिँ छैन मेरो अहिले।
मैले निको पारेँ।
निको भन्नुभयो।
बोकेर।
गुरुको चाहिँ के हो सबभन्दा मिस्टेक चाहिँ उहाँसँग विवाह गरिसके पश्चात उहाँलाई दिएको पीडाहरू केही छन् तपाईँले?
मलाई मिस्टेक चाहिँ उहाँ बिहे गर्नु नै मिस्टेक भएछ। किन भन्दा यति दुःख पाइनँ, यति दुःख पाइनँ जिन्दगीमा, म समाजलाई भन्नु कसरी भन्नु।
भन्नु भन्नु भन्नु।
ला किन?
लगभग छोरा उहाँले मलाई 200 चोटि जति घरमा छोरा छोडेर म चाहिँ म खोज्न जानु पर्थ्यो क्या रात परेपछि। जब मलाई मेरो बिडाना दुःख, जब म रात परेपछि यहाँबाट जान्थेँ, घरमा बुढी हुन्थेन, ऊ जाने जङ्गलमा जाने, अनि खालि म त मर्न लागेको भन्ने क्या फोन गर्ने, म त मर्न लागेको भन्थेँ, अनि किन मर्न लागेको त भन्छु होइन, तँसँग सबै चिज छ, मसँग सबै कुरा छ, आज सबै, आज छोरा छ, आज धन सम्पत्ति होइन, त बस्नलाई लागि गाडी छ, घर छ, अब त किन मर्छस् भन्छु होइन।
डिप्रेसनमा त्यस्तै त हो नि।
तपाईँसँग म बस्नै मन लागेन क्या भन्ने, अनि किन भने, अनि कोसँग बस्न मन छ भने त्यो पनि नभने होइन। अनि घरमा गयो जहिले पनि राति भएपछि रातभरि 3 बजे 4 बजेसम्म बुढी खोज्दै हिँड्नु पर्थ्यो क्या जङ्गलमा होइन। अनि मैले अति भएपछि अनि म आफैले नै खोलामा गएर पूजा गरेर उसको होइन समस्याको समाधानलाई म आफैले पनि बिगारिदिएको रहेछ क्या। अरू झाँक्रीहरूले मेरो परिवार बिगारिदिएको हो क्या, अरू झाँक्रीहरूले मेरो परिवार मेरो आफन्त इष्टमित्र बिगारिदिएको रहेछ। जब मैले आफ्नो समस्याको समाधान विश्व पार्नको लागि लगभग 1.5 वर्ष जति, 1 वर्ष जति म आफै नै पनि सायद यो संसारमा नरहौँ जस्तो लागेको थियो क्या, त्यो फिल भइसकेको थियो। मलाई दुश्मन लागेको रहेछ त्यतिखेर, नराम्रोले घरमा बिगारिदिएको रहेछ। मेरो बुढी चाहिँ एक दिन मेरो घरमा एक झाँक्री आएको थियो, त्यो झाँक्रीलाई म भन्न पनि चाहन्न, त्यसले राम्रो गरेर गएको रहेछ, त्यसलाई खुसी आज त्यो मागेरै बसिरहेछ होइन, मेरो घर बिगारेर केही गर्दैन त्यसले, मेरो घरमा आएर उसले नराम्रो गरिदिएर होइन, मलाई महसुस भएको थियो यसले नै गरेर भन्ने थाहा थियो। जब त्यो मान्छे आएको केही दिन पछाडि मेरो घरमा ढोकाहरू पड्किन थाल्यो होइन, ढोकाहरू पनि पड्केको थियो नि, टोइलेटको ढोकाहरू, हामी सुत्नेको रुमहरू त्यो हाउसिङमा बस्दा आफै खोल्नेको जस्तो पड्किने जस्तो गर्थ्यो। अनि तब केही भन्नै नहुने क्या, रिस उठ्ने क्या, त्यस्तो हुन थाल्थ्यो। म आफैले नै महसुस गरेँ मेरो घरमा चाहिँ कसैको कालो जादु मलाई आफैलाई लागेछ, मेरो पछाडि दुश्मन लागेछ भन्ने थाहा भएपछि मैले उपचार गर्न यदि ढिला गरिदिएको भए सायद आज म जेलतिर हुन्थ्यो होला। आज मैले उपचार गर्न उसलाई अलिक ढिला गरेको भए आज म जेलमा गएर यतिखेर बस्न पर्थ्यो। ऊ दिनमा 5 चोटिसम्म मर्न जान्थ्यो, खोलामा प्रहरीहरूले शुद्ध 2 चोटि 3 चोटि समाएर घरमा ल्याएको छ क्या।
Oh my God.
उहाँ भित्रै बस्न नसक्ने क्या, भित्र बस्यो कि उसलाई उकुस मुकुस हुने, दौडिहाल्ने, चिच्चाउने, दौडिहाल्ने, मेरो शब्दै सुन्न नचाहने क्या।
छोरा जन्मेपछि।
के गरिरहेको तिमी, भात पकाएन भन्दाखेरि त आफै पका भन्ने, चिच्चाउने हिँडिहाल्ने,
कस्तो कस्तो भएको थियो भने त्यो बेलातिर चाहिँ अब घरमै भयो पनि झगडा हुने होइन, अनि र के के भन्ने झगडा हुने, अनिखेर अलिक टाढा भयो भने पनि घर आइज खुरुक्क, घर आउनु
अह।
घर आइसक्यो भने क्या।
पर्यो, मसँग आउनु, मलाई टाइम दिएन, किन टाइम नदिएको, खुरुक्क आउनु, त्यो टाइपको भएको थियो क्या।
अब म त्यो टाइप क्या, अब म नजिक भए पनि झगडा, नजिक भए पनि मेरो कुरै नसुन्ने, हाम्रो चाहिँ ओछ्यानै फरक क्या।
नजिक भए पनि नटिक्ने, जुध्ने, झगडा हुने, टाढा भए पनि नआउने।
अब म अर्को रुममा सुतेँ भने उहाँ अर्को रुममा, अनि राति फेरि मलाई हेर्न आइराख्ने क्या ढोकाबाट, यसरी हेर्ने, मै तर्सिने क्या, के हेरेको भन्छु होइन, आउनु न यता भन्यो, अनि म गएँ फेरि म त्यहाँ छेउमा गएँ, अनि कराउने, म फेरि उठेर उता भन्न पनि कस्तो अचम्मको भएको थियो क्या एक समय। त्यो समय चाहिँ आज मैले मेरो छोराको जन्म दिनमा पारेर भने, तर मैले त्यो समयसँग निक्लिनको लागि म आफैले नै तन्त्र मन्त्रबाट निक्लिनको लागि 6 महिना लागेको थियो क्या। त्यसले मार्ने नियतले गरेको थियो हामी दुइटालाई, एउटा कि ऊ मर्ने कि म मर्ने बनाएको थियो झाँक्रीले, तर त्यो झाँक्री त विफल भइस्, तैँले सकिनस्, तेरो तन्त्र मन्त्रले मलाई केही पनि लागेन।
Oh my God.
ल तैँले चाहे हेरिस् मेरो घरमै त आएको होस् होइन, तर तैँले के गर्न सकिनस् भाइ, म सिधै भनिदिन्छु, त उमेरले मभन्दा 1-2 वर्ष 10-15 वर्षले दाइ होलास्, तर मेरो घरमा आइस खाइस्, तर मलाई बिगारेर गइस् होइन, नमस्कार पनि गरी टोपालिस्, तर तेरो नमस्कार त्यतिखेर मलाई काल बनेर आएको रहेछ होइन। त्यो याद मलाई थाहा छ, समय आउँछ म त्यसको प्रति उत्तर र त्यसलाई दिने जवाफ र त्यसलाई कुनै दिन समय आयो भने तिमीलाई पनि पाप त गर्दिनँ म, मेरो जसरी मलाई त गऱ्यौ तिमीलाई त पाप त म गर्दिनँ होइन, तर तिम्रो पनि देख्छु यही कलियुगमै म घर बिगार्न त्यतिसम्म गरियो। अहिले पनि उसको मन अझै अहिले चाहिँ ठिक भयो
अहिले ठिक हुनुहुन्छ?
अहिले त फ्रेस पनि देखिनुहुन्छ उहाँ।
ठ्याक। अहिले एक वर्ष भयो उसलाई, अहिले कति 9 महिना जति भयो, अहिले फ्रेस हुनुभयो उहाँ।
अहिले त एकदम 1 वर्ष पनि भएको छैन, 8-9 महिना जति भयो होला।
अहिले
ए, त्यही भएर छोरातिर पनि ध्यान नगएको तपाईँको।
छोरा मैले बच्चा पाएँ जस्तो मलाई लाग्दा पनि लाग्दैन थियो कि।
छोरा फालिदियो नि, बच्चा पायो भने नि नलाग्ने,
त्यहाँपछि योभन्दा कति महिना अगाडिको इन्टरभ्यूमा मैले होइन कुकुर प्यारो कि आफ्नो छोरा प्यारो भन्दाखेरि मैले कुकुर प्यारो भनेको थिएँ नि त।
कुकुर प्यारो।
त्यो बेला मेरो फोनमा छोराको लागि फिलिङ्सै थिएन कि, खासै फिलिङ्सै थिएन। अहिले आएर मैले किन भन्यो होला त्यो शब्द, भाइ मेरो यति राम्रो छोरा छ, मैले कुन मुखले चाहिँ भन्न सक्यो होला जस्तो लाग्छ कि। अहिले चाहिँ होइन मलाई चाहिँ मेरो छोरा होइन एकदम प्यारो लाग्छ क्या अहिले चाहिँ।
लाज लाग्छ। आज झाँक्रीको कति झाँक्रीहरूलाई थाहा छ, उसको फोटो लगेर खोलामा मैले पूजा गरेको छु क्या होइन, त्यो मलाई लाज लाग्ने कुरा हो। अनि उसलाई अझ उसलाई भन्न नसकेर मैले टाउकोमा छोरालाई छुवाएर, छोरीलाई टाउकोमा चामल छुवाएर अनि तिमी पनि छौ भनेर उसको चामल मैले उसलाई नभनिकन लानुपर्छ क्या त्यस्तो गर्ने बेलामा। अनि उसलाई टाउकोमा छुवाएर खोलामा लगाएर होइन, देउता बोलाएर होइन, नराम्रो चिज मैले फालेको छु क्या उसको। अहिले त छैन, जिरो हो अहिले त एकदमै, तर बेला बेलामा पहिलाकै सिम्टम हो कि झड्याङ्ग झड्किन्छ होइन, मलाई डर लागिहाल्छ होइन, फेरि त्यस्तो भयो क्या भन्छु होइन, के भयो भन् त भन्छु, अनि केही भएको छैन, कहाँ हो तपाईँ भन्छ, अनि अहिले चाहिँ छैन।
छैन है।